म चेतावनी दिन चाहन्छु, यो आन्दोलन जति लम्बिन्छ त्यति यी शासकहरूको उल्टो दिनगन्ती सुरु भएको छ। खबरदार, आफू सिद्धिने बाटोमा नजानुहोस्।
क्रान्ति पछिको रचनात्मक सुधारको अभियान शिक्षाको सुधारबाट भएको छ।
आमामा भाइ, यो फोटो खिच्न, एउटा फोटो खिच्न। जाउँ न अगाडि। यो चाहिँ शिक्षक सङ्घको आन्दोलन, शिक्षकहरूका माग चाहिँ अहिले शिक्षकहरू लामो समयदेखि सडकमा हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नु।
शिक्षक सडकमा देख्दैन, शिक्षक सडकमा देख्दैन, शिक्षक सडकमा देख्दैन,
रुकुम रुकुम रुकुम।
माइती घर बानेश्वर, माइती घर बानेश्वर,
ए रुकुम हो। यो कुन हो? ए यो क्षेत्र हो नवलपरासी। ए यो चाहिँ कहाँ हो?
पर्सा।
सडक आन्दोलन पर्सा।
फर्केर आउला त्यही।
अब यो रोक्या हुने हो यहीँ हो म त। रातमा देखाउँदै
आसन ग्रहणका लागि
ए कार्यक्रम अलग अलगै हो।
आन्दोलन परिचालन समितिका सम्पूर्ण जिल्लाका साथीहरू
सन्तोषी लेमी मलाई भन्नु सिन्धुली।
आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
सिन्धुली होइन?
यहाँ शिक्षक सङ्घर्ष समितिका अध्यक्ष आदरणीय नवीन सिंह धामीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
सुदूरपश्चिमको हो पहिला त सुदूरपश्चिम हेरौँ न।
बालुका शिक्षक सङ्घर्ष समितिका अध्यक्ष आदरणीय कृष्ण थापालाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
भक्तपुर, भक्तपुर, भक्तपुर।
सिकाइ अनुदानका काबा अध्यक्ष कौशिक चन्द्र शर्माज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विशेष शिक्षकका देवी प्रसाद आचार्यज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सानी उमाविका टिकाराम नेवानीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अस्थायी करारका अध्यक्ष आदरणीय अनिता थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। प्राविधिक धारका अध्यक्षज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित 77 जिल्ला 7वटा प्रदेशबाट आन्दोलनमा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ के छ खै त्यही त रहेछ।
यसपछि आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिन हुन नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका सदस्य आदरणीय कुमार बजगाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। जदौ जोजोलप्पा नमस्ते। नेपाल शिक्षक महासंघ राष्ट्रिय कार्य समिति यस आन्दोलन परिचालन समितिका तथा यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, नेपाल शिक्षक महासंघ राष्ट्रिय कार्य समितिका आदरणीय अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, आबद्ध समग्र संस्थाका आदरणीय अध्यक्षज्यू, आन्दोलन परिचालन कार्य समिति प्रदेशका आदरणीय संयोजकज्यू, सहसंयोजकज्यू, जिल्ला आन्दोलन परिचालन समितिका आदरणीय अध्यक्षज्यू, संयोजकज्यू, सहसंयोजकज्यू, स्थानीय आन्दोलन परिचालन समितिका आदरणीय संयोजकज्यू, सहसंयोजकज्यू र सम्पूर्ण आदरणीय पेसागत सङ्घ सङ्गठनका आदरणीय अध्यक्षज्यू लगायत आज 2082 साल वैशाख 1 गते नयाँ वर्षको सुरुवातसँगै हामी आन्दोलनको मोर्चामा आउनुभएका आदरणीय शिक्षक साथीहरू सबैमा नयाँ वर्षको शुभकामनाका साथ नयाँ शिक्षा ऐन छिटोभन्दा छिटो ल्याउने अभिलाषाका साथ सङ्घर्षको मोर्चामा खटिनुभएका आदरणीय क्रान्तिकारी शिक्षक साथीहरूमा म नेपाल शिक्षक महासङ्घ राष्ट्रिय कार्य समितिका तर्फबाट यहाँहरूलाई हृदयदेखि नयाँ उमङ्ग जोशका साथ यहाँहरूलाई स्वागत गर्न गइरहेको छु। स्वागतम, स्वागतम, स्वागतम। सरकारले आज हामी 13औं दिनमा पुगिसकेका छौँ। 13औं दिनको आन्दोलनको मोर्चामा पनि सरकारले सोचेको होला क्रमैसँग शिक्षकहरू कम हुँदै जान्छन्, घर जान्छन्, यो आन्दोलन बिस्तारै शिक्षक घर गए पनि आन्दोलनको मोर्चा कमजोर हुन्छ होला भन्ने सरकारले दिवा सपना सोचेको छ भने त्यो खालि दिवा सपना हुनेछ। सरकार, हामी तपाईँ जस्तो बकमफुसे भाषण गरेर हिँड्ने नेतृत्व होइनौँ। हामी बिहान 4 बजे, हामी 10 बजेदेखि 4 बजेसम्म कलम चलाउने बौद्धिक वर्ग हौँ। हामीमा धैर्य गर्ने क्षमता छ, हामीमा सङ्घर्ष गर्ने क्षमता छ। हामीले धेरै तिमी जस्तै धेरै जान्ने विद्यार्थी पनि जन्माएका छौँ, जान्ने विद्यार्थी पनि हामीसँग छन्, तिमी जस्तो नजान्ने विद्यार्थी पनि हामीसँग छन्। त्यसैले नजान्ने विद्यार्थी सुतेर नबस्छ सरकार। तपाईँ छिटोभन्दा छिटो आम नेपालका 4 लाख विद्यालय कर्मचारी शिक्षकको हकहितलाई समिति छिटोभन्दा छिटो अग्रगामी शिक्षा ऐन ल्याइदिनुहोस्। तपाईँ छिटोभन्दा छिटो नयाँ वर्षले तपाईँलाई सद्बुद्धि दियोस्, छिटोभन्दा छिटो शिक्षा ऐन जारी गरिदिनुहोस् अनि हामी हाम्रो कर्मक्षेत्रतिर जानेछौँ। सरकार, तिमीले 19 थरीका शिक्षक तिमीले जन्माएका हौ, तिमीले 19 थरीका शिक्षक जन्माएका हौ र स्थायी शिक्षकका पीडाहरू पनि तिमीले जन्माएका हौ। आज एउटा कर्मचारी खरदारमा प्रवेश गर्दै रहँदा उसको निमित्तीभरण हुँदा उपसचिव पुग्छ भने प्रावि तृतीय श्रेणीमा छिरेको एउटा शिक्षक प्रावि तृतीयबाटै बाहिर हुन्छ। आज यहाँ राहतका नाममा, बाल विकासका नाममा, कर्मचारीका नाममा साबिक उच्चहरू अस्थायी स्थायी शिक्षकका नाममा खण्डित गरेर शिक्षकभित्र विभेदीकरण गरेर तिमीले आफ्नो स्वार्थका लागि अगाडि गएका छौ। सरकार, अब त्यस्तो कमजोरी कदापि नगर। हामी सम्पूर्ण 4 लाख विद्यालय कर्मचारी शिक्षक एक ढिक्का भएका छौँ र हाम्रो छाता सङ्गठन शिक्षक महासङ्घको तर्फबाट अब सम्पूर्णलाई कुनै पनि अस्थायी प्रवृत्तिका शिक्षक स्थापित नहुने गरी स्थापित गर्नुपर्छ। हामीले 20औं वर्ष यो राज्यलाई आफ्नो परिश्रम दिइसकेका छौँ। हामीले यो राज्यमा यो राज्यका बौद्धिक वर्गहरू निर्माण गरिसकेका छौँ र फेरि पनि हाम्रो क्षमतामाथि तिमीले प्रश्न गर्ने काम नगर्नु, किनकि दक्ष जनशक्ति निर्माण गरिसकेका छौँ। सरकार, म राहत शिक्षकको संरक्षक पनि हुँ, त्यसकारण सबै शिक्षकका हक अधिकार, विद्यालय कर्मचारीका हक अधिकारलाई समेटेर अग्रगामी शिक्षा ऐन छिटोभन्दा छिटो ल्याइदिनुहोस्। हामी तपाईँलाई नयाँ वर्षको शुभकामना पनि दिनेछु र हामी आफ्नो कर्मक्षेत्रमा जानेछौँ र आफ्ना विद्यार्थीहरूलाई पठन पाठन गर्नेछौँ। यो हाम्रो कमजोरी ठानियो भने संसारको इतिहासमा अमेरिकाले 8 महिनासम्म शिक्षक आन्दोलन गर्नु परेको थियो। हामी त 2083 सम्म पनि आन्दोलन गर्न तयार छौँ सरकार। त्यसैले हाम्रो कमजोरी नठानियोस्, छिटोभन्दा छिटो अग्रगामी शिक्षा ऐन ल्याइयोस् भन्दै फेरि पनि साथीहरू सबै तपाईँहरूको शक्ति भनेको शिक्षक महासङ्घको शक्ति हो। तपाईँको नेतृत्व खुट्टा कमाएको छैन, तपाईँको बल भनेको शिक्षक महासङ्घको बल हो। त्यसैले सबैजना भोलिदेखि स्कुल सञ्चालन गर्नुभएका आदरणीय हेडसरलाई तपाईँ स्कुलमा बसिरही स्कुलहरू खुल्ला राखिँदाखेरि हाम्रा बालबच्चाहरू कमजोर हुन्छन्।
सञ्चालक नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका उपमहासचिवज्यू, यो विशाल
शिक्षा ऐन पारित गर, पारित गर, पारित गर। तनाउ पनि खोजिरहेको छु क्या, तनाउ पनि खोजिरहेको छु।
म्याराथन आन्दोलन
कोही छ? दाइ छ, दाइ
परिचालन समितिका संयोजक आदरणीय महामाया भगी, नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका आदरणीय अध्यक्ष लक्ष्मी किशोर सुवेदीज्यू लगायत सम्पूर्ण आदरणीय नेतृत्वगण र देशैभरिबाट आफ्नो स्वाभिमानको लागि, आत्मसम्मानको लागि र यो देशलाई जोगाउने यो महान अभियानमा समाहित हुन आउनुभएका सम्पूर्ण स्वाभिमानी शिक्षक कर्मचारी साथीहरू, यहाँहरू सबैमा मेरो हृदयदेखि नै सादर नमन, सादर प्रणाम गर्न चाहन्छु, स्वीकार्नुहोस्।
चार शब्द बोल्दै थियो।
चैते दसैँ सडकमा मनायौँ, आज नयाँ वर्ष पनि सडकमै मनाउँदैछौँ। अझै सिंहदरबारको होस खुलेको छैन, चेत खुलेको छैन।
त्यहाँ एकछिन आज हेर्नु।
म आज नयाँ वर्ष भएको हुनाले सबैलाई यो नयाँ वर्षले सद्बुद्धि पलाओस्, सुतेकाहरूको चिर निद्रा चाँडै खुलोस् र नेपाली शिक्षकहरूले कुनै पनि खालको अपमान र अन्याय महसुस नहुने गरी अग्रगामी शिक्षा ऐन तुरुन्तै प्राप्त गरून् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you.
साथीहरू, शुभकामना दिँदाखेरि पनि हामी कस्तो परिस्थितिमा छौँ, यो देशको माया कसैलाई छ भने नेपाली शिक्षकहरूलाई मात्रै छ, शिक्षक कर्मचारीहरूलाई मात्रै छ। यो देश जोगाउने अभियानमा हामी 13औं दिन आज सडकमै छौँ। अझै पनि राज्य सञ्चालकहरू यसमा संवेदनशील भएका छैनन्। म चेतावनी दिन चाहन्छु, यो आन्दोलन जति लम्बिन्छ त्यति यी शासकहरूको उल्टो दिनगन्ती सुरु भएको छ। खबरदार, आफू सिद्धिने बाटोमा नजानुहोस्। बेलैमा नेपाली शिक्षकहरूसँग विगतमा भएका सम्पूर्ण सम्झौताहरू कार्यान्वयन गरेर शिक्षा ऐन जारी गर्ने दिशामा अगाडि बढ्नुहोस्। होइन भने अब यो मुलुकले, यो शासकहरूले एउटा ठुलो अकल्पनीय क्षति बेहोर्नको लागि तयार रहनु पनि म चेतावनी दिन चाहन्छु। साथीहरू, हामी अत्यन्त जिम्मेवार छौँ, अत्यन्त धैर्यताको बाँध भनेका छौँ हामीले। त्यो फुट्यो भने कोही बाँकी रहने छैन। नेपाली शिक्षक र कर्मचारीहरू कसैलाई पनि अन्याय महसुस नहुने गरी यति बेला यो महान आन्दोलनले निकास दिएन भने कोही बाँकी रहँदैन। हामीलाई सिद्ध्याउनेहरूलाई हामी बाँकी राख्ने छैनौँ। यो उद्घोषका साथमा तपाईँहरू यहाँ सहभागी हुनुभएको छ। केन्द्रीय हाम्रो आदरणीय नेतृत्वको निर्देशनमा रहेर यसलाई एउटा न्यायिक गन्तव्यमा नपुर्याइकन कसैलाई पनि विश्राम लिने छुट छैन। म सम्पूर्ण आदरणीय साथीहरूको तर्फबाट हाम्रो नेतृत्वलाई अनुनय विनय गर्न चाहन्छु। यो शक्ति तपाईँहरूसँग छ, तपाईँहरूको जुन चट्टानी अडान छ त्यो कायम रहोस् र सबै विद्यालय कर्मचारी र शिक्षकहरूलाई न्याय हुने गरी यसको समुचित निकास दिनको लागि यहाँहरू सक्षम हुनुहुनेछ भन्ने हार्दिक शुभेच्छा र शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय अध्यक्षज्यू। यसपछि यहाँ आर्थिक सहयोग गर्न चाहने साथीहरू र हाम्रो आन्दोलनको शुल्क नतिरेका 77 जिल्लाका आदरणीय अध्यक्षहरूलाई यहाँ मञ्च नजिक हाम्रो राष्ट्रिय समितिका सदस्य कुमार बजगाई र शिक्षक महासङ्घका राष्ट्रिय समितिका उपमहासचिव पुष्कर सापकोटाज्यूलाई भेट गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसपछि आफ्नो भनाइ राखिदिन हुन राष्ट्रिय शिक्षक मञ्चका आदरणीय अध्यक्ष कुमोद कुमार सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। सम्पूर्ण सरहरू, म्याडमहरू, तपाईँहरू अहिले प्रत्यक्ष रूपमा हामी शिक्षक
समय 3 मिनट।
धन्यवाद हक महासचिवज्यू।
महाआन्दोलनमा छौँ र विशेष गरी हाम्रो करैयामाई गाउँपालिकाका सम्पूर्ण शिक्षक साथीहरू यो आन्दोलनमा सरिक भएर हाम्रो सहभागिता
20 गते 2081 साल चैत्र महिना 20 गतेदेखि आज 2082 सालको वैशाख 1 गते अर्थात् हाम्रो आन्दोलन
सबैजना सहभागी भएर यसमा हाम्रो जुन माग छ, सरकारसँग जुन हाम्रो उचित माग छ, त्यो चाँडोभन्दा चाँडो पुरा गराउनलाई एकले होइन, हामी सबै मिलेर गरौँ है भन्ने नाराका साथ
एउटा सालको अन्त र नयाँ सालको सुरुवात सँगै यो आन्दोलनमा उपस्थित भएका नेपाल देशका 77वटा जिल्ला र 7वटै प्रदेशका तमाम शिक्षक कर्मचारी साथीगण, तपाईलाई पहिला नववर्ष 2082 को मङ्गलमय शुभकामनाका लागि शुभकामना व्यक्त गरिरहेका छौँ। तर दुर्भाग्यवश यो 82 सालको यो नयाँ साल हामी काठमाडौँको माइती घर बानेश्वरको सडकमा मनाइरहेका छौँ। यो नेपालको शैक्षिक जगत र नेपालको इतिहासमा नै एउटा सदाका लागि अविस्मरणीय यो आन्दोलन रहनेछ। यो आन्दोलन कार्यक्रमका आजका अध्यक्षता ग्रहण गरिराख्नुभएका हाम्रा नेपाल शिक्षक महासंघका सदस्य अध्यक्ष नानुमाया पराजुलीज्यू राष्ट्रिय समितिका अध्यक्ष लक्ष्मी किशोर सुवेदीज्यू, आबद्ध सम्बद्ध संस्थाका सम्पूर्ण अध्यक्षज्यूहरू र नेपाल शिक्षक महासंघका सम्पूर्ण पदाधिकारी र राष्ट्रिय समितिका सदस्यगण, साथसाथै सम्पूर्ण नेपाल शिक्षक महासंघ र घटक आबद्ध संस्थाका प्रदेश, जिल्ला र पालिकाका सम्पूर्ण शिक्षक र कर्मचारी साथीहरू, आज हाम्रो 13औं दिनको आन्दोलन नेपालको इतिहासमा एउटा यादगारीको रूपमा रहनेछ।
हेर्न सक्नुहुन्छ यसरी आन्दोलन चलिरहेको छ। कताबाट
तर अहिलेसम्म पनि हाम्रो यो भद्र, सभ्य र चेतनशील आन्दोलनबाट नेपाल सरकारको कान खुलिरहेको छैन। अहिलेसम्म उहाँ कानमा तेल हालेर सुत्नु भएको छ।
यसरी चाहिँ आन्दोलन सरकारले सडकमा बसेर शिक्षकहरूले सरकार विरुद्ध आन्दोलनहरू गरिरहेका देख्छन्।
हुन त यो आन्दोलन कुनामा दोहोऱ्याउन गइरहेको छ। सबै थरीबाट सबै पार्टी र पार्टीका नेताजीहरू र तमाम
शिक्षकहरूका माग शिक्षा विधेयक सरकारले ल्याउनुपर्छ भन्ने माग चाहिँ आम शिक्षकहरूको रहेको छ।
विवेकशील नेपाली
यसले गर्दा चाहिँ पछिल्लो समय अहिले एसईको पेपरहरू पनि चेक भएको छैन र यसले प्लस टूको इक्जाममा पनि असर पुर्याउने भन्ने कुरा प्रष्ट रूपमा देखिन्छ।
आफ्नो प्रधानमन्त्रीज्यूलाई झुकाउन सकिरहेका छैनौँ, उहाँलाई मनाउन सकिरहेका छैनौँ। उहाँलाई आन्दोलनलाई सम्बोधन गर्नका लागि, हाम्रो माग मुद्दा सम्बोधन गर्नका लागि अहिलेसम्म हामी उहाँलाई झुकाउन सकिरहेका छैनौँ। त्यस कारणले तपाईँहरूलाई हाम्रो के अनुरोध छ, जबसम्म उहाँ हाम्रो माग मुद्दालाई सम्बोधन गर्नुहुन्न तबसम्म हामी यहाँबाट फर्कनेवाला छैनौँ। साथीहरू, हामी आफ्नो मागको लागि मात्र यहाँ आएका छैनौँ। सम्पूर्ण देशको शिक्षा प्रणाली र गुणस्तरीय शिक्षा प्राप्ति गर्नका लागि यो अग्रगामी शिक्षा नै एकमात्र बाटो छ। यो एक जारी भएपछि
यहाँ चाहिँ निःशुल्क पानी पनि वितरण भइरहेको रहेछ। यो 100 जुलुसले गरेर आएको होइन पानी वितरण? होइन, शिक्षकहरूले नै हो, शिक्षकहरूले नै हो आफैले।
होइन, के हो युनिक एजुकेसन भन्ने
यहाँ चाहिँ बृहत शिक्षक आन्दोलन क्या हो?
धनुडा।
धनकुटा। एकछिन।
शिक्षकको गोलो बनेर औ सरकार, शिक्षकको गोलो बनेर, शिक्षकको गोलो बनेर औ सरकार, शिक्षकको गोलो बनेर। पटक पटक धोका खायौँ, पटक पटक धोका खायौँ, विश्वासमा हामी परेर औ सरकार, विश्वासमा हामी परेर, विश्वासमा हामी परेर औ सरकार, विश्वासमा हामी परेर। हाजिर हुँदैन अहिले। विश्वासघाती सरकारलाई, विश्वासघाती सरकारलाई भुल भयो आफ्नै ठानेर औ सरकार, भुल भयो आफ्नै ठानेर, भुल भयो आफ्नै ठानेर औ गोलो भनेर सरकार।
छन्, क्रान्तिहरू भएका छन्। क्रान्ति पछिको रचनात्मक सुधारको अभियान शिक्षाको सुधारबाट भएको छ। विडम्बना भन्नुपर्छ, नेपालमा थुप्रै राजनीतिक क्रान्तिहरू भए। 36 सालको क्रान्ति, 46 सालको क्रान्ति, 62-63को क्रान्ति, जनताले बनाएको संविधान 2072, यी आदि क्रान्तिकारी कदमहरू राज्यमा प्राप्त भइसक्दा पनि शिक्षाको क्षेत्रमा अहिले पनि पञ्चायतकालीन 2028 सालको कानुनलाई तालतोल गरेर अगाडि बढाइयो र शिक्षामा सुधारका कुनै सङ्केतहरू राज्यको तर्फबाट सम्बोधन गरिएनन् र पुरातन ढङ्गले नेपालको शिक्षा प्रणालीलाई सञ्चालन गरिरहन खोजियो। यहाँका विद्यालयहरूलाई, यहाँका शिक्षकहरूलाई, विद्यालयमा काम गर्ने कर्मचारीहरूलाई यथोचित रूपले अधिकारको कुरा, अधिकारको ग्यारेन्टी गरिएन। विद्यार्थीहरूको पठन पाठनमा आधुनिकताको सङ्केतहरू देखाइएन। अभिभावकहरूले चाहना गरे बमोजिमको शिक्षा प्रणालीहरूको स्थापना गरिएन। त्यसर्थ यो देशले राजनीतिक परिवर्तन गरे पनि देशमा कुनै रचनात्मक सुधारहरू हुन सकेका छैनन् र राज्यमा ठुलो परिवर्तन आउन सकेको छैन। त्यसैले हामीले कम्तीमा शिक्षाको एउटा नीतिगत व्यवस्था चाँडोभन्दा चाँडो गरियोस् र यो नीतिगत व्यवस्था अनुसार शिक्षा ऐन, विद्यालय शिक्षा ऐन जारी गरेर तमाम देशको विकासका क्षेत्रहरूलाई नेतृत्व गर्ने गरेको अगाडि बढाउने कदम अगाडि राज्य पक्षले चालोस् भनेर पटक पटक सङ्घर्ष गर्यौँ। तर राज्य पक्षले त्यसको विपरीत फरक फरक ढङ्गले अरू धेरै किसिमका शिक्षाका संयन्त्रहरू बनायो, शिक्षकहरूका संयन्त्रहरू बनायो र राज्य जिम्मेवार हुनुपर्छ। यो राज्यले खडा गरेका समस्याहरूको समाधान राज्यले दिनुपर्छ र त्यसको जवाबदेहिता राज्यसँग हुनुपर्छ भन्ने कुरा हामीले राख्न चाहेको।